छोटो समयमा नै राष्ट्रिय स्तरमा ख्याति प्राप्त यस मनासलु वर्ल्ड कलेजको मूल मन्त्र a home for future leaders आत्मसात गर्दै नेतृत्व विकास र कुशल खेलाडी उत्पादनमा टेवा पुर्याउने मेरो पनि आबद्धता रहेको छ। सत्य, निडर, कर्मठ युवा नेतृत्व नै आजको आवश्यकता हो र मनासलु सोही नेतृत्व विकासको लागि उपयुक्त कलेज हो। त्यसैले यो उत्कृष्ट विद्यार्थीहरूको रोजाइ बन्न सफल भएको छ। Let's join Manaslu and be a future leaders.
Nepali विद्यार्थीहरूको एकमात्र साझा कार्यक्रम स्मार्ट स्टुडेन्टको पर्खाइमा बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म बुटोल होराइजन स्कुल कक्षा 8बाट ससांर पोख्रेलको नमस्कार। आज हामी नवौं एपिसोडमा उपस्थित भएका छौँ। आठौं एपिसोड झापा माउन्ट एभरेस्ट स्कुलमा अध्ययनरत छात्रा प्रतिभा शाहले सञ्चालन गर्नुभएको थियो। आज यो कार्यक्रम नेपालका विद्यार्थीहरूका लोकप्रिय कार्यक्रमको रूपमा स्थापित हुँदै गइरहेको छ। नेपालका विभिन्न क्षेत्रमा चर्चित व्यक्तित्वसँग कुराकानी गरिने यस कार्यक्रममा मसँग नेपाली पत्रकारिता जगतका सर्वाधिक चर्चित व्यक्तित्व आदरणीय पत्रकार रिपोर्टर्स क्लबका अध्यक्ष तथा प्राइम टाइम टेलिभिजनका सञ्चालक एवं सर्वाधिक चर्चित कार्यक्रम जनता जान्न चाहन्छका कार्यक्रम सञ्चालक श्रृषि धमला हुनुहुन्छ। आज उहाँलाई नेपालका विभिन्न स्कुलमा अध्ययनरत विद्यार्थीहरूले थुप्रै प्रश्नहरू पठाउनु भएको छ। विद्यार्थीहरूको विभिन्न जिज्ञासा सहितको विशेष आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई आजको हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much. तपाईँहरू सबैलाई एकसाथ मेरो पनि अभिवादन, नमस्कार, धन्यवाद।
तपाईँलाई मेरो जिज्ञासा रहेको छ, यति धेरै चर्चित व्यक्तित्व हुनुहुन्छ, यति धेरै सफलता हासिल गर्नुभएको छ, तपाईँले पत्रकारिता नै गर्नुपर्छ भनेर कसरी प्रेरणा पाउनुभयो? पत्रकारिता गर्नको लागि तपाईँ कोबाट प्रभावित हुनुभयो?
होइन, तपाईँले जसरी आज पत्रकारितामा रुचि राखेर पत्रकारितामा तपाईँको जुन किसिमको नलेज मैले प्राप्त गरेँ, म अत्यन्त खुसी छु होइन। र तपाईँहरू जस्तो उत्साहित विद्यार्थी भाइ बहिनीहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र तपाईँहरू अगाडि बढिरहनुहोस्। मेरो पूर्ण रूपमा सहयोग र समर्थन नेपाली पत्रकारिताको क्षेत्रबाट तपाईँहरूलाई हुनेछ। अब बुटोल होराइजन स्कुलले जुन किसिमको एउटा अन्तर्क्रिया गर्ने वातावरण मिलाइदियो, म तपाईँहरू सबैसँग एकदम आभारी पनि छु। र तपाईँहरू जस्तो भविष्यको यो देशको नेतृत्वकर्ता विद्यार्थी चाहिँ भाइ बहिनीहरूसँग मैले कुराकानी गर्न पाउनु मेरो लागि पनि गौरवको विषय हो। आज म अत्यन्त हर्षित छु, खुसी छु र गौरवान्वित पनि भएको छु। र पनि मेरो पत्रकारिताको कुरा गर्नुहुन्छ भने म 2046 सालको जनआन्दोलनमा 8 कक्षामा पढ्दै थिएँ। त्यतिखेर आन्दोलनको रापताप एकदम अगाडि बढिरहेको थियो र 46 सालको जनआन्दोलन सफल पार्नुपर्छ भनेर मिसन पत्रकारिताको खोजी थियो। त्यतिखेर प्रजातन्त्र जसरी पनि चाहिन्छ, स्वतन्त्रता जसरी पनि चाहिन्छ भनेर पत्रकारिताको माहौल बनाइरहँदाखेरि मैले नेपालका दिग्गज पत्रकारहरूलाई भेटी, जीवेन्द्र सिमखोडा, रामचन्द्र भट्टराई, उहाँहरूले मलाई पत्रकारिता गर्नुपर्छ, पत्रकारिता गर्दाखेरि राम्रो हुन्छ, हामी एउटा सिस्टमको चाहिँ एउटा अभियानमा छौँ र जसरी पनि प्रजातन्त्र ल्याउनुपर्छ, यसमा तपाईँको सहयोग र साथ चाहिन्छ भनिसकेपछि मैले समालोचना दैनिकबाट 14 वर्षको उमेरमा मैले पत्रकारिता सुरु गरेको हुँ। र 2046 सालको जनआन्दोलनकै कुरा गर्नुहुन्छ भने त्यतिखेर मैले पत्रकारिता सुरु गर्दाखेरि म 14 वर्षको थिएँ। र पत्रकारितामा मलाई ल्याउनको लागि, पत्रकारितामा मलाई अगाडि बढाउनको लागि जीवेन्द्र सिंहखोडाको एउटा महत्त्वपूर्ण भूमिका छ।
हामी अब अगाडि बढौँ। हजुर हजुर,
त्यसपछि मलाई धेरै व्यक्तित्वहरूले साथ दिनुभएको छ। मैले धेरै व्यक्तित्वहरूसँग नेपाली पत्रकारितामा काम गरेको छु। 46 सालको जनआन्दोलनमा म जेल पनि परेँ। म 8 कक्षा पढ्ने जनप्रजातन्त्र माध्यमिक विद्यालय पढ्थेँ। म त्यहाँ पढ्दा पढ्दै चाहिँ मैले जुलुसमा गएको कारणले मलाई चाहिँ समातेर लगियो, मलाई 7 दिन हिरासतमा पनि राखियो। त्यसपछि मावि सङ्घर्ष समिति भन्ने थियो, उपत्यका मावि सङ्घर्ष समिति, म त्यसको संयोजक थिएँ र देशभरि आन्दोलनको माहौल सिर्जना गर्नको लागि म विभिन्न स्कुलमा गएर जुलुस निकालेर विद्यार्थीहरूलाई मैले सडकमा ल्याएर आन्दोलनमा सहभागी गराएको मान्छे हुँ म। त्यसपछि पत्रकारिता मेरो अगाडि बढिरह्यो र 46 सालको जनआन्दोलन सफल भइसकेपछि, प्रजातन्त्र आइसकेपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो र कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता मेरो जीवनको चाहिँ सबैभन्दा र रोचक पक्ष छ। किन भन्दाखेरि बालुवाटारमा बस्नु भएको थियो, प्रदीप गिरीले मलाई लिएर जानुभयो। प्रदीप गिरीले कृष्णप्रसाद भट्टराईलाई चाहिँ मलाई परिचय गराएको कुरा अझै पनि म झलझली सम्झन्छु। र प्रदीप गिरीले भन्नुभयो, एउटा बाल पत्रकारलाई लिएर आएको छु किसुनजी भनेर। को बाल पत्रकार भनेर कृष्णप्रसाद भट्टराईले सोध्नुभयो। ऋषि धमला भनेपछि कृष्णप्रसाद भट्टराईले मलाई चाहिँ ल बाबु प्रश्न लेखेर दिनुहोस् भन्नुभयो। अनि मैले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिनको लागि 10वटा प्रश्न लेखेर दिएँ। लिखित प्रश्न दिइसकेपछि कृष्णप्रसाद भट्टराई उत्साहित भएर भन्नुभयो। मेरो पहिलो प्रश्न के थियो भन्दाखेरि म तपाईँहरूलाई एउटा रोचक कुरा सुनाउन चाहन्छु। बहिनी पोखरेललाई पनि आगामी दिनमा पत्रकारिता गर्दाखेरि सजिलो हुन्छ। तपाईँले जुन किसिमको पत्रकारिता गर्ने सोच बनाउनु भएको छ भने नेपालमा पत्रकारिता गर्ने मान्छे कहिले पनि लजाउनु हुँदैन। पत्रकारिता गर्ने मान्छे जहिले पनि निर्धक्क आफ्नो कुरा राख्न सक्नुपर्छ, उत्साहित हुनुपर्छ, खुसी हुनुपर्छ, आत्मबल दह्रो चाहिन्छ र जोसँग पनि म बोल्न सक्छु, हिम्मत साहस छ भनेर भन्न सक्नुपर्छ। कृष्णप्रसाद भट्टराईको अगाडि म 14 वर्षको मान्छे उभिँदाखेरि आन्दोलन पछिको शक्तिशाली प्रधानमन्त्री, म बालुवाटारमा पुगेँ, प्रधानमन्त्री अगाडि म ऋषि धमला छु। अनि मलाई कृष्णप्रसाद भट्टराईले प्रश्न लेखेर दिनुहोस् भनेर भन्नुभयो। मैले 10वटा प्रश्न लेखेर दिएँ। पहिलो प्रश्न मेरो थियो, नेपालमा संविधान निर्माण प्रक्रियामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालको संविधानमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई कसरी परिभाषित गर्नुहुन्छ भनेर मेरो पहिलो प्रश्न थियो। त्यसमा कृष्णप्रसाद भट्टराईले उत्साहित भएर हाँसेर भन्नु, वा वा ऋषि धमला, ल अब म अन्तर्वार्ता दिन तयार भएँ भनेर उहाँसँग मैले करिब 47 मिनट अन्तर्वार्ता लिइसकेपछि मेरो जीवनको पत्रकारिताको पहिलो अन्तर्वार्ता हो। त्यसैले गर्दाखेरि धेरै किसिमका छ नि पत्रकारितामा चुनौतीहरू आयो, अप्ठ्याराहरू आयो। मैले धेरै किसिमको पत्रकारिता गरेँ, प्रिन्ट मिडियामा मैले धेरै पत्रिकाहरूमा काम गरेँ, मैले नेपालको सबै साप्ताहिक डेली पेपरमा मैले काम गरेँ। त्यसपछि मैले रेडियोमा काम गरेँ। अब रेडियोमा पनि मलाई गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँले घटना र विचार कार्यक्रममा लिएर जानुभयो। मलाई 2056 सालपछि परिवेश कार्यक्रम मैले चलाएँ। त्यसपछि धेरै रेडियो कार्यक्रमहरू मैले सञ्चालन गरेँ। रिपोर्टर्स नेपालको स्थापना भयो। मैले नेपालको सबै समग्र रूपमा सबै साप्ताहिक पेपरमा मैले काम गरेँ, नाम चलेको पत्रिकाहरूमा मैले काम गरेँ। त्यसपछि रेडियोमा काम गरेँ, त्यसपछि मैले डेली पेपरहरूमा काम गरेँ, त्यसपछि मैले टेलिभिजनमा काम गरेँ। मैले 4-5वटा टेलिभिजनमा प्रत्येक दिन मैले कार्यक्रम चलाउँथेँ। पहिला पनि हप्तामा चाहिँ एउटा सो हुन्थ्यो, कहिले हिमालयमा, कहिले न्युज 24मा, कहिले नेपाल टेलिभिजनमा, कहिले सगरमाथामा। हरेक टेलिभिजनमा म चाहिँ एकै व्यक्तिले 4वटा टेलिभिजनमा हप्तामा म कार्यक्रम चलाउँथेँ। रिपोर्टर्स क्लब नेपालको स्थापनामा भइसकेपछि आज 22 वर्ष हुन लाग्यो रिपोर्टर्स क्लब नेपालको स्थापना भएको। अहिलेसम्म रिपोर्टर्स क्लब नेपालले जनताको लागि, जनजीविकाको लागि हरेक एजेन्डा बहस गरेको छ।
गण्डकी बोर्डिङ स्कुल कक्षा 9 मा अध्ययनरत छात्रा मान्यता गौतमले सोध्नु भएको छ, तपाईबाट विद्यार्थीहरूले के सिक्नुपर्छ? लाखौं नेपाली विद्यार्थीहरूलाई तपाई के भन्न चाहनुहुन्छ?
होइन, मान्यता गौतम बहिनीलाई जुन किसिमको प्रश्न सोध्नुभयो म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकारिता पेसामा लागेको मान्छे निष्ठावान हुनुपर्छ, पत्रकारिता पेसामा लागेको मान्छे इमान्दार हुनुपर्छ, पत्रकारिता पेसामा लागेको मान्छेले व्यवसायिक पत्रकारिता गर्नुपर्छ। पत्रकारिता पेसामा लागेको मान्छे कुनै पनि पोलिटिकल पार्टीसँग निकट हुनु हुँदैन, कुनै पनि पोलिटिकल पार्टीको व्यक्तिको चाकरी गर्नु हुँदैन, उसको बारेमा बखान गर्नु हुँदैन। जनताको एजेन्डामा जहिले पनि खबरदारी गर्नुपर्छ, त्यो मान्छे मात्रै सफल पत्रकार हुन्छ। त्यसैले मेरो आग्रह छ, अनुरोध छ सबै भाइ बहिनीहरूलाई, तपाईँले पत्रकारिता गर्दाखेरि निर्भीक हुनुहोस्, स्वतन्त्र व्यवसाय पत्रकारिता गर्नुहोस्, देश र जनताको पक्षमा पत्रकारिता गर्नुहोस्। पत्रकारिता पेसा चुनौतीपूर्ण पेसा हो। त्यो पेसालाई अँगालिसकेपछि, आत्मसात गरिसकेपछि धेरै समस्याहरू आउन सक्छ, जटिलताहरू आउन सक्छ, तर पनि कहिल्यै नडराउनुहोस्। हिम्मत, साहस, इमान्दारिता, नैतिकता, व्यवसायीकरणको चाहिँ एउटा पक्षपाती भएर स्वतन्त्रता, लोकतन्त्र, विधिको शासन, कानुन राज्यको पक्षमा आफूलाई उभ्याइरहनुहोस् र जनताको एजेन्डामा जहिले पनि खबरदारी गरिरहनुहोस्। त्यो मान्छे जहिले पनि सफल पत्रकार बन्छ। त्यसैले आउने पुस्ताले मबाट सिक्ने कुरा भनेको इमान्दारिता, आउने पुस्ताले मबाट सिक्ने भनेको तपाईँहरू जस्तो एउटा भाइ बहिनीले सिक्ने भनेको पत्रकारिता के हो, किन गरिन्छ। पत्रकारिता गर्दाखेरि धेरै चुनौतीहरू आउँछ, अप्ठ्याराहरू आउँछ, त्यसलाई सामना गर्न सक्ने ताकत चाहिन्छ, नैतिकता चाहिन्छ र व्यवसायिक पत्रकारिताको प्रत्याभूति दिनुपर्छ र मिहिनेत चाहिन्छ। म 18 घन्टा काम गर्छु, बिहान 4:30 बजे उठेर बेलुका 11 बजीसम्म, 12 बजीसम्म काम गर्छु। बिहान रेडियोमा, दिउँसो रिपोर्टर्स क्लबमा, बेलुका टेलिभिजनमा। म आफै 4वटा टेलिभिजन, अर्को मेरो दिव्य दर्शन टेलिभिजन पनि छ, प्राइम टाइम टेलिभिजन छ, रेडियो छ, रेडियो बस, नेपाली बस, प्रत्येक नेपालीले बिहान 6 बजी 7 बजीसम्म सुन्ने बस हो। म देशभरिको रेडियोमा नेपाली बस चाहिँ प्रसारण गर्छु। काठमाडौँबाट सञ्चालन भएको नेपाली बहस 75-77 जिल्लाका जनताहरूले सुन्छन् र नेपालमा सबैभन्दा बढी सुनिने कार्यक्रम हो नेपाली बहस। म त्यसको सञ्चालक हो, प्रत्यक्ष प्रसारण गर्छु प्रत्येक दिन। त्यसैले गर्दाखेरि मान्छेमा सबभन्दा ठुलो कुरा क्रियाशीलता चाहिन्छ। एकदम मान्छेले सक्रिय भएर काम गरिरहनुपर्छ र सक्रिय भएर काम गर्दाखेरि जहिले पनि पत्रकारिता गर्दाखेरि एउटा सानो समुदायको, एउटा गुटको, एउटा पार्टीको र एउटा सीमित वर्गको लागि गर्ने होइन, समग्र देश र जनताको लागि पत्रकारिता गर्नुपर्छ। सबै पोलिटिकल पार्टीका चाहिँ गलत कामलाई जनताको बिचमा लिएर जानुपर्छ, सरकारले गरेको गलत कामलाई जनताको बिचमा लिएर जानुपर्छ। समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, भ्रष्टाचार व्यतिथि छ त्यो जनताको बिचमा लिएर जानुपर्छ र कुशासन छ त्यो जनताको बिचमा लिएर जानुपर्छ। जनताको एजेन्डामा हरदम जहिले पनि आफू डटेर अडेर रहिरहने नै पत्रकारिताको सबैभन्दा ठुलो चाहिँ एउटा सङ्कल्प हो, सफलता हो। त्यसैले गर्दाखेरि मबाट आउने पुस्ताले सिक्ने भनेको पत्रकारिता भनेको व्यवसायीकरणतिर गइसक्यो। अब टेक्नोलोजीको जमाना छ, अबको पत्रकारिता भनेको तपाईँको हातमा छ, देश विश्व तपाईँको हातमा छ, तपाईँसँग भएको मोबाइलमा छ। टेक्नोलोजीमा हामीले कति फड्को मारिसक्यौँ। आज तपाईँ र म जसरी आज कुराकानी गरिरहेका छौँ, यो कुराकानीले जुम मिटिङले पनि एउटा सन्देश प्रवाह गरेको छ कि तपाईँ मलाई जसरी प्रश्न सोधिरहनु भएको छ बुटोल होराइजन स्कुलबाट, म यहाँ काठमाडौँ प्राइम टाइम टेलिभिजनको अफिसबाट तपाईँलाई मैले उत्तर दिइरहेको छु नि त। त्यो भनेको टेक्नोलोजीको सबभन्दा एउटा महत्त्व र प्रभाव हो। आज हामी कहाँ पुगिसक्यौँ, कति फड्को मारे टेक्नोलोजीले। त्यसैले अबको पुस्ताले टेक्नोलोजीमा पनि आफूलाई पोख्त र निपुणता बनाउनुपर्छ, मेरो आग्रह छ।
तपाईँले हालसम्म कतिजनालाई कार्यक्रममा बोलाएर कुराकानी गरिसक्नु भएको छ? के तपाईँलाई सम्झना छ दिनमा कतिवटा कार्यक्रम चलाउनुहुन्छ भनेर विराटनगर एभरेस्ट स्कुलकी कक्षा 8 मा अध्ययनरत छात्रा केसिका श्रेष्ठले सोध्नु भएको छ।
होइन, केसिका श्रेष्ठ बहिनीलाई मेरो आग्रह छ, उहाँले जुन प्रश्न सोध्नु भएको छ, मैले लिएको अन्तर्वार्ता अनगिन्ती छ, लाखौँ भइसक्यो। म त्यसको बारेमा अहिले मसँग त्यो अन्तर्वार्ता मैले राम्रोसँग चाहिँ अर्काइमा राखेको भए आज विश्वव्यापी रूपमा त्यो बहसको विषय बन्थ्यो। मैले 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर पत्रकारिता सुरु गरेको मान्छे, मैले कृष्णप्रसाद भट्टराईको मात्रै 87वटा अन्तर्वार्ता लिएको छु। गिरिजाप्रसाद कोइरालाको मैले उहाँ कम अन्तर्वार्ता दिने मान्छे, मैले 25वटा अन्तर्वार्ता लिएको छु। त्यसपछि मनमोहन अधिकारी, मदन भण्डारी नेपालका छ नि दिग्गज राजनेताहरूको मैले धेरै अन्तर्वार्ता लिएको मान्छे हो। त्यसैले गर्दाखेरि मैले लिएको अन्तर्वार्ता एउटा गाउँमा काम गर्ने एउटा किसानदेखि, सडकमा काम गर्ने एउटा मजदुरदेखि, तपाईँलाई थाहा छ खेतबारीमा काम गर्ने जुन चाहिँ हाम्रा देशका आमा बुवा दाजुभाइ दिदीबहिनी किसानहरूको पनि मैले अन्तर्वार्ता लिएको छु। मैले गरिब असहाय दुखी जनताको लिएको छु, मजदुरको लिएको छु, श्रमजीवी जनताको लिएको छु, ज्यालादारी मजदुर गरेर खानेहरूको मैले अन्तर्वार्ता लिएको छु र मकै पोल्ने एउटा दिदीको मैले चाहिँ अन्तर्वार्ता लिएको छु। किन भन्दाखेरि उहाँको पीडा मलाई थाहा छ। त्यसैले गर्दाखेरि मैले चाहिँ अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अन्तर्वार्ता लिएको छु। मैले धेरै हाई लेभल चाहिँ डिग्निटीहरूको अन्तर्वार्ता लिएको छु, इन्टरनेसनल फिगरहरूको अन्तर्वार्ता लिएको छु, अमिताभ बच्चनको अन्तर्वार्ता लिएको छु, अब धेरै माधुरी दीक्षितको अन्तर्वार्ता लिएको छु। मैले भारतीय अहिलेको रक्षा मन्त्री राजनाथ सिंहको मैले अन्तर्वार्ता लिएको छु, गृहमन्त्री अमित शाहको मैले अन्तर्वार्ता लिएको छु, लालकृष्ण आडवाणीको अन्तर्वार्ता लिएको छु, मैले अटल बिहारी वाजपेयीको अन्तर्वार्ता मैले लिएको छु। उहाँ त बितेर गइसक्नुभयो। धेरै नेताहरू विश्वका, अब जापानका चाहिँ पूर्व प्रधानमन्त्रीहरू धेरैको मैले अन्तर्वार्ता लिएको छु, चिनको विदेश मन्त्रीको मैले अन्तर्वार्ता लिएको छु। यी सबैको अन्तर्वार्ता कुरा गर्ने त घन्टौँ लाग्छ। मैले चाहिँ अब धेरैभन्दा धेरै अन्तर्वार्ता लिएको छु। एक दिनमा मैले कहिले 10 जनाको अन्तर्वार्ता लिन्छु, कहिले 20 जनाको अन्तर्वार्ता लिन्छु, कहिले म 6 घन्टा बहस गर्छु, कहिले 10 घन्टा बहस गर्छु, कहिले 20 घन्टा पनि म बहस गर्छु। त्यसैले गर्दाखेरि बिहान 5 बजीदेखि बेलुका 11 बजीसम्म मेरो काम बहस गर्ने हो, रिपोर्टर्स क्लबमा, टेलिभिजनमा, रेडियोमा, सोसियल मिडियामा, रिपोर्टर्स नेपाल .कममा। त्यसैले गर्दाखेरि मैले हरेक तर तपाईँको मान्छेको सबै यो देशका मान्छेको इन्टरभ्यू लिएको छु। त्यसैले गर्दाखेरि अन्तर्वार्ता हजारौँ हजार भइसकेको छ। त्यसको बारेमा तपाईँहरूलाई चाहिँ त्यो अन्तर्वार्ता अहिले त पछिल्लो समय अब सोसियल मिडियाको प्रभाव भइसक्यो, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अब मैले लिएका अन्तर्वार्ताहरू धेरै चाहिँ छन्, तर पनि अब मैले 46 सालको जनआन्दोलनपछि अन्तर्वार्ता लिन सुरु गरेँ। अब यो सोसियल मिडिया आयो, तपाईँलाई थाहा छ, 2067 सालपछि आयो, 68 सालपछि आयो। त्यसैले गर्दा त्योभन्दा अघिका हजारौँ अन्तर्वार्ताहरू छन्, पत्रिकाहरूमा छापेका छन्, सबै पत्रिकाहरू लाइब्रेरीमा छन् होइन, तपाईँले गएर हेर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि अब मैले लिएका अन्तर्वार्ता भनेको मिनिमम पनि 10 देखि 20 हजार मान्छेको मैले अन्तर्वार्ता लिएको छु। एउटा मान्छेको 100 पटक पनि अन्तर्वार्ता लिएको छु, 200 पटक पनि अन्तर्वार्ता लिएको छु। ठेगानै छैन त्यसको, अनगिन्ती छ।
बुटोल न्यू होराइजन स्कुल कक्षा 8 मा अध्ययनरत छात्राहरू सुप्रिया गौतम र क्रिस्टिना पराजुलीले संयुक्त रूपमा सोध्नु भएको छ, हालसम्म नेपालको पत्रकारितामा के के अप्ठ्यारो परिस्थितिको सामना गर्नुभएको छ?
उहाँहरू दुवैजना बहिनीलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन किसिमको प्रश्न सोध्नु भएको छ म आभारी पनि व्यक्त गर्न चाहन्छु। मैले पत्रकारिता गर्दाखेरि धेरै अप्ठ्याराहरू चुनौतीहरू मैले चाहिँ भोगेको छु। मैले पत्रकारिता गर्दाखेरि एउटा कथा तपाईँहरूलाई म बताउन चाहन्छु। अब समय त कम छ, तर पनि 2059 सालको कुरा हो। 59 सालमा माओवादीको द्वन्द्व थियो। राजाको प्रधानमन्त्री हुनुहुन्थ्यो लोकेन्द्र बहादुर चन्द, जनसरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई। रिपोर्टर्स क्लब नेपालको 5औं वार्षिक उत्सव चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अहिले भएको संसद भवनमा मैले राखेँ। देशका दिग्गज नेताहरू त्यहाँ आउनुभयो, एकदम व्यापक रूपमा भिड भयो, हरेक तर तबकाका मान्छेहरू आउनुभयो, बस्ने ठाउँ थिएन। अब को आउँदैछ प्रमुख अतिथि भनेर त्यहाँ एकदम तपाईँको चाहिँ मान्छेहरूमा छ नि काने खुसी हुन थाल्यो, को आउँदैछ को आउँदैछ, ऋषि धमलाले कसलाई ल्याउँदैछ भनेर गिरिजाप्रसाद कोइराला चाहिँ अब बाबुराम भट्टराई आउने थाहा पाएर उहाँ चाहिँ बिचबाटै चाबेलबाटै फर्केर घर पुग्नु भएछ। ए बाबुराम भट्टराईले बोलाएको ठाउँमा म जान्न भनेर। त्यसपछि माधव कुमार नेपालभित्र प्रवेश गर्नुभयो, उहाँ चाहिँ बाहिर भयो। लोकेन्द्र बहादुर चन्दलाई देखिसकेपछि लोकेन्द्र बहादुर चन्द राजाको प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा हामी किन सहभागी हुने भनेर। त्यसपछि शीर्ष नेताहरू सबै त्यहाँ बसिरहनु भएको थियो, सुशील कोइरालादेखि वामदेव गौतमदेखि केपी शर्मा ओलीदेखि अरू चाहिँ बसिरहनु भएको थियो। सबैजना मञ्चमा धमाधम नेताहरूको एकदम घुइँचो थियो, भिड थियो, शीर्ष नेताहरू चाहिँ सुरक्षा निकायका प्रमुखहरू सबै थिए। अनि टक्क तपाईँलाई थाहा छ, मैले एउटा ढोकाबाट बाबुराम भट्टराईलाई भित्र पसाएँ, अर्को ढोकाबाट लोकेन्द्र चन्द आउनुभयो। अनि मैले मञ्चमा लिएर गएँ दुवैलाई चाहिँ राखेर बिचमा म बसेर हात मिलाउन लगाएँ। मैले भने अब देशमा दिगो शान्ति सुरु भयो। आज राजाको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र जनसरकारको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई सँगै राखेर म कार्यक्रम गर्छु भनिसकेपछि यति चर्चा भयो, यति चर्चा भयो। मलाई चाहिँ त्यतिखेर ल ऋषि धमलाले माओवादीलाई चाहिँ अगाडि बढायो, माओवादीलाई सपोर्ट गर्यो भनेर सेनाले मलाई चाहिँ त्यतिखेर खोज्यो। खोजिसकेपछि सेनाले मलाई चाहिँ के भन्यो भन्दाखेरि ल ऋषि धमला कहाँ छ भनेर खोज्यो, तर पनि मलाई सिंहदरबार रोक्नको लागि निषेध पनि गरियो। धेरै घटनाहरू छन् ती कुराहरू। त्यसैले गर्दा मैले पत्रकारिता गर्दाखेरि मलाई धेरै समस्याहरू आयो, अप्ठ्यारो आयो, चुनौती आयो। मैले जस्तो सुकै चुनौती अप्ठ्याराहरू पनि सामना गरेर मैले पत्रकारिता गरेको छु। सशस्त्र द्वन्द्वको बेलामा 10 वर्ष सशस्त्र द्वन्द्वको बेला रिपोर्टर्स क्लबमा हस्तक्षेप भयो, रिपोर्टर्स क्लबमा चाहिँ ममाथि आक्रमण पनि भयो। त्यहाँ आएर 46 सालको जनआन्दोलनपछि मैले गरेको पत्रकारिताको कुरा गर्नुहुन्छ भने मैले अप्ठ्यारो बेलामा धेरै पत्रकारिता गरेको छु। धेरै मान्छेहरू चाहिँ बोलचाल बन्द हुँदाखेरि गिरिजाप्रसाद कोइराला, माधव नेपाललाई एकै ठाउँमा राखेर मैले बहस गराएँ। त्यसको धेरै कारणहरू आधारहरू छन्।
चलचित्र अनुराग निर्माण गर्नुभयो, अपेक्षाकृत रूपमा यो चलचित्र सफल हो या असफल? आगामी दिनमा चलचित्र निर्माण गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? विराटनगर एभरेस्ट बोर्डिङ स्कुलमा अध्ययनरत छात्र आर्यमान सिंह कटुवालको यो प्रश्न रहेको छ।
होइन, कटुवाल भाइको होइन यो प्रश्न, उहाँले जुन प्रश्न गर्नु भएको छ, अनुराग फिल्म बन्यो, अनुराग फिल्म अब जति राम्रो हुनुपर्छ त्यति राम्रो हुन सकेन, मैले समय दिन सकिनँ।
हजुर,
त्यसैले गर्दा कथावस्तु राम्रो हुँदा हुँदै पनि मेकिङमा हामी सफल हुन सकेनौँ र कलाकारहरू चयन गर्दाखेरि हामीले ध्यान दिन सकेनौँ। त्यसैले अनुराग फिल्म कन्टेन्टमा कथामा राम्रो हुँदा हुँदै पनि जनताको बिचमा लोकप्रिय फिल्म हुन सकेन। तर धेरै मान्छेहरूले मन पराए पनि कतिपय मान्छेहरू हेर्न जान पनि चाँडो चाँडो जान सकेनन्, किन समस्याले गर्दाखेरि समय म्यानेज गर्न नसक्दाखेरि। तर पनि आगामी दिनमा फिल्म बनाउने बारेमा मैले सोचेको छैन, किन भन्दाखेरि फिल्म बनाउने मेरो चाहना पनि छैन, रुचि पनि छैन, फिल्म बनाउनु पर्ने आदर र कारण पनि मैले देखेको छैन। तर पनि अब नेपाली चलचित्रमा नेपालको चाहिँ हरेक तर तबकामा मेरो सम्बन्ध भएको कारणले गर्दाखेरि नेपाली चलचित्र बजारको समर्थन गर्ने, नेपाली चलचित्र बजारलाई अगाडि बढाउने, नेपाली चलचित्र बजारको विकास र समृद्धिमा लाग्ने, नेपाली चलचित्र बजारको चाहिँ भविष्य एकदम उज्जवल बनाउने, नेपाली चलचित्र अहिले सङ्कटमा परेको बेलामा अब मैले अनुराग फिल्म त बनाएँ, त्यो अनुराग फिल्मले एउटा जनमत त दियो, तर पनि त्यस्ता फिल्महरू बनाउँदाखेरि चाहिँ धेरै कुरा सोचेर सरसल्लाह गरेर टिमवर्कमा चाहिँ गएर टिमलाई विश्वासमा लिएर राम्रा राम्रा कलाकार छानेर राम्रो कथावस्तु चयन गरेर देश र जनताको पक्षमा एउटा फिल्म बनाउने मेरो सोच छ, सोच पनि छ। किन भन्दाखेरि सिस्टमलाई बलियो बनाउने, जनताको समस्यालाई चाहिँ फिल्ममा देखाउने, विषयवस्तु त्यहाँ चयन गर्ने, नेपाली जनताको पीडाहरू, दुःखहरू, कष्टहरू, समस्याहरू जुन जनताले दिनौँ भोगिरहेको छन् त्यसमा चाहिँ राख्ने मेरो सोच छ। आगामी दिनमा त्यस्तो फिल्म बनाउनु पर्यो भने म तपाईँहरूसँग सल्लाह गरेर, तपाईँहरू जस्तो भाइ बहिनीसँग म सहकार्य गरेर अगाडि बढ्न तयार छु।
तपाईँहरूसँग हरेक विषयवस्तुमा भाइ बहिनीहरूको जुन रुचि छ, चासो छ, जिज्ञासा छ, त्यसलाई म सकेसम्म आत्मसात गर्दै आफ्ना कमी कमजोरीलाई हटाउँदै तपाईँहरूको साथमा रहने प्रण गर्न चाहन्छु। नेपाली चलचित्रलाई अगाडि बढाउनको लागि एउटा सञ्चारकर्मीको नाताले मैले खेल्नुपर्ने भूमिका सकारात्मक हुनेछ र मेरो एउटा सोच चिन्तन छ, जहिले पनि सकारात्मक कुरा गरौँ, नकारात्मक कुरा नगरौँ, सकारात्मक सोच राखेर अगाडि बढौँ। जो मान्छेले सकारात्मक सोच राख्छ त्यो मान्छे सफल हुन्छ। सकारात्मक सोच राख्ने मान्छेले जहिले पनि देश र जनताको पक्षमा आफूलाई उभ्याउन सक्छ। अर्काको गाली गर्ने, कुरा काट्ने, अर्कालाई गाली गलोच गर्ने, अर्काको बारेमा चाहिँ अस्तित्व स्वीकार्न नसक्ने, खालि आलोचना गर्ने मान्छे कहिले पनि सफल हुँदैन। आलोचना पनि तपाईँहरूले एकदम सकारात्मक सोच राखेर गर्नुपर्छ। क्रिटिकल एनालिसिस गर्नुहोस्, क्रिटिकल चाहिँ तपाईँहरूको चाहिँ राम्रोसँग टिका टिप्पणी भयो भने म सफल हुन्छु।
काठमाडौँ काडागाडी स्थित अक्षरा स्कुलको कक्षा 9 मा अध्ययनरत छात्रा जेसिका शर्माले सोध्नु भएको छ, हिजो सङ्घर्ष गरिरहँदाको ऋषि धमला र आजको सफल ऋषि धमलाको बीचमा के अन्तर पाउनुहुन्छ?
मान्छेको जीवनमा अन्तर कहिले पनि केही पनि हुँदैन। म एउटा गाउँमा जन्मेको मान्छे, 2032 सालमा एउटा किसान परिवारमा जन्मेको मान्छे, एउटा गरिब परिवारमा जन्मेको मान्छे ऋषि धमला। ऋषि धमलाको जीवनै सङ्घर्षै सङ्घर्षको कथा हो। मैले गाउँमा पढ्दाखेरि, शङ्खादेवी प्राविमा पढ्दा, निमाविमा पढ्दा, त्यसपछि शङ्खादेवीमा मैले पढ्दाखेरि, त्यहाँ सातसम्म पढ्दाखेरि, दरबार हाई स्कुलमा आएर मैले संस्कृत विषयमा चाहिँ त्यहाँ संस्कृत पाठशालामा पढ्दाखेरि, त्यसपछि जनप्रभातमा पढ्दा, पिपुल्स कलेजमा पढ्दा, हरेक दिन मैले सङ्घर्ष गरेको छु, मैले काम गरेको छु। मैले कहिले पनि काम नगरिकन जीवनमा बसिनँ। मैले तपाईँलाई थाहा छ, म स्कुल पढ्दाखेरि पनि गाउँघरमा पनि के गर्थेँ भन्दाखेरि मेरो आमा त म सानै हुँदाखेरि मेरो आमाको निधन भयो, म 7 वर्षको हुँदाखेरि। अनि मेरो परिवारमा म चाहिँ कान्छो छोरो थिएँ। मेरो बुवाले चाहिँ मलाई धेरै माया गर्नुहुन्थ्यो। मेरो बुवाले मलाई चाहिँ अत्यन्त माया के गर्नुहुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ जहिले पनि मैले के खायो के गरेको छ भनेर हेर्नुहुन्थ्यो। स्कुल गएर आउँदाखेरि पनि बुवाले मलाई चाहिँ स्पेसल घरमा चाहिँ मिठो खाना पकाएर मेरो चाहिँ भिन्दै राख्नुहुन्थ्यो, त्यति माया गर्नुहुन्थ्यो बुवाले मलाई। त्यसैले गर्दाखेरि म त एकदम दुःख गरेर आएको मान्छे। सानैदेखि गाउँघरमा पनि म घाँस काट्थेँ, खेतबारीमा जान्थेँ, आली लगाउँथेँ, तपाईँको कहिलेकाहीँ भ्याइ भने जाने भने गोरु जोत्थेँ म। त्यतिखेर खेतबारीमा गोरु जोत्ने चलन थियो, म जान्थेँ। अब मैले त्यतिखेर गोरु नारेर जोत्दाखेरि एक दिन मलाई चाहिँ गोरुले हानेको दिन पनि मलाई याद छ होइन, कान्लाबाट मलाई चाहिँ धकल दिएको गोरुले हानेर। त्यसले गर्दाखेरि म त एकदम दुःख गरेको मान्छे, दुःख गरेर यहाँसम्म आएको मान्छे, खेतबारीमा गएर खेतीपाती गरेको मान्छे, वन जङ्गलमा गएर रुख काटेको, दाउरा चाहिँ काटेको मान्छे होइन। त्यसैले गर्दा वन जङ्गलमा पनि मैले अनुभव बटोलेको छु। मान्छे काम गर्नुपर्छ, मान्छे मिहिनेती हुनुपर्छ, मान्छे अनुशासित हुनुपर्छ, मान्छेले अरूको नकारात्मक कुरा गर्नुहुन्न, सकारात्मक सोच राख्नुपर्छ भनेर मलाई सानैदेखि मलाई पढाउने गुरुहरूले, म हक्की स्वभावको मान्छे थिएँ, कहिले पनि कोहीसँग पनि डटेर एकदम आफ्नो कुरा राख्थेँ, म डराउँथिनँ। कहिलेकाहीँ स्कुलमा पनि मास्टरहरूले गुरुहरूले मलाई पढाउँदाखेरि चाहिँ उठबस गरेर लाउनु हो भने सर म उठबस गर्दिनँ, बरु तपाईँले मलाई भन्नुहोस्, म अरू काम के जे गर्ने पनि तयार छु, गल्ती भयो सर क्षमा पाऊँ भनेर भन्थेँ म। त्यसैले गर्दाखेरि हरेक विषयवस्तुमा हरेक क्षेत्रमा कुरा गर्दाखेरि पनि मैले जीवनमा धेरै सङ्घर्ष गरेको छु। मेरो त किनभने आमा बित्नुभयो, त्यसपछि बुबा बित्नुभयो होइन। म एकदम गाउँमा हुर्केको मान्छे, गाउँमा चाहिँ काम गरेको मान्छे, काठमाडौँमा आएँ, काठमाडौँमा पनि मेरो सङ्घर्षका जीवनहरू रहे। मैले धेरै मान्छेहरूसँग सङ्गत गरेँ, देशको अब चाहिँ दिग्गज नेताहरूसँग मैले काम गरेँ। कृष्ण प्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, मदन भण्डारीदेखि सुशील कोइरालादेखि गणेशमान सिंहको एउटा अन्तर्वार्ता मैले लिएको थिएँ 51 सालमा, जुन अन्तर्वार्ता लाखौँ लाख मान्छेले हेरे। नेपालमा राजनेतै जन्मेको छैन गणेशमान सिंह भनेर उहाँले मलाई अन्तर्वार्ता दिनुभएको थियो। त्यो अन्तर्वार्ता गणेशमान सिंहले मलाई आग्रह गरेर 10,000 पत्रिका छापेर मैले भोलिपल्ट उहाँलाई घरमा पुर्याएको मान्छे म। उहाँले के भन्यो, यो अन्तर्वार्ता अत्यन्त राम्रो हो ऋषि धमलाजी, धेरैको माग आयो देशभरिबाट, यो अन्तर्वार्ता मलाई चाहियो भनेपछि गणेशमान सिंहको आग्रहलाई मैले हार्न नसकेर त्यो अन्तर्वार्ता फेरि पब्लिस गरेर उहाँको घरमा पुर्याएको मान्छे म। त्यसैले गर्दाखेरि मलाई के हो दुःख पनि थाहा छ। म 3 घन्टा 4 घन्टा 5 घन्टा चाहिँ सुत्छु कोही बेलामा, कोही बेला नसुतिकन म काम गरिदिन्छु। पत्रकारिता गर्दाखेरि मैले रातारात, तपाईँलाई थाहा छ, अब इतिहास साँच्ची छ, माधवकुमार नेपाललाई सोध्नुहोस्। एक दिन माधवकुमार नेपालको घरमा बैठक राखिएको थियो, सरकार ढल्ने अवस्थामा पुगेको थियो। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, वामदेव गौतम प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो। अब लोकेन्द्र बहादुर चन्दको नेतृत्व सरकारलाई ढालेर अब अर्को सरकार बनाउने, अर्को समीकरणमा जाने भनेर एउटा मिटिङ भएको थियो। 11:30 बजे मिटिङ सुरु भयो माधवकुमार नेपालको घर कोटेश्वरमा। एकदम भदौ महिना छ, मुसलधारे पानी परिरहेको छ। म चाहिँ एउटा रुखको फेदमुनि बसिरहेको छु माधवकुमार नेपालको घर नजिकै। त्यहाँ बैठक भइरहेछ भइरहेछ भइरहेछ, बैठक 2 बजी सक्यो। भोलिपल्ट मेरो पत्रिका निस्किन्थ्यो घटना र विचार साप्ताहिक, म त्यो पेपरमा काम गर्थेँ।
देवप्रकाश त्रिपाठीजीले मलाई ल आज नेपाल कम्युनिस्ट पार्टीको एमालेको नेतृत्व सरकारलाई अब अहिले चाहिँ जुन किसिमको लोकेन्द्र चन्दलाई प्रधानमन्त्री बनाएर गएको छ, यो सरकार ढाल्न अब काङ्ग्रेस र राप्रपा चाहिँ दुईटा मिलेर त्यतिखेर राप्रपा फुटेको थियो, सूर्यबहादुर थापा र गिरिजाप्रसाद कोइराला मिलेर लोकेन्द्र चन्दलाई को नेतृत्व सरकार ढाल्नलाई गुरु योजना बनाउनु भएको थियो। त्यो गुरु योजनाको पहिलो समाचार लेख्ने म हो। अनि मैले त्यो बैठकमा चाहिँ अब लोकेन्द्र चन्दलाई जसरी सफल बनाउनुपर्छ, राति 2 बजे भदौ महिना थियो, 12 गते थियो, मुसलधारे पानी परिरहेको थियो। अनि त्यहाँबाट म सबै नेता निस्किसकेपछि सबै गए, प्रधानमन्त्री जानुभयो, शीर्ष नेताहरू सबै जानुभयो। गइसकेपछि मलाई तपाईँको चाहिँ त्यहाँ धेरैले भने, धेरैले मलाई होइन ऋषि धमला चाहिँ यहाँ आएको छ भनेर थाहा पाउनु भएछ माधव कुमार नेपालले। अनि टुप्लुक्क मलाई अगाडि माधव कुमार नेपालले देख्दाखेरि त म त तपाईँको छाँगबाट खसे जस्तो हुनुभयो, रुखबाट खसे जस्तो हुनुभयो। ओहो ऋषि धमला राति 2 बजे मेरो घरमा। त्यसपछि मैले भोलिपल्ट घटना र विचारमा मेन समाचार लेखेँ, यसरी बचाउन खोजिएको थियो लोकेन्द्र चन्दलाई, तर सरकार ढल्दैछ भनेर। भोलिपल्ट पत्रकार सम्मेलन भयो बल्खुमा, नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालयमा त्यतिखेर। अनि वामदेव गौतमले पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यहाँ धेरै पत्रकारहरूले सोधे, वामदेव गौतमलाई प्रश्न सोधे, तपाईँको सरकार ढल्दैछ अरे, त्यो ऋषि धमला सोध्नु सबै कुरा मलाई थाहा छ, हिजो बैठकमा चाहिँ भएको कुरा भनेर उहाँले चाहिँ त्यतिखेर उत्तर दिएको कुरा अझै पनि मलाई याद छ। त्यसैले गर्दाखेरि धेरै दुःख गरेको छु मैले, म रातभरि नै पत्रकारिता गर्छु कुनै दिन।
यो कार्यक्रममा आज अन्तर्वार्ता दिँदा तपाईलाई कस्तो लागिरहेको छ? कार्यक्रमको कन्सेप्ट तपाईलाई कस्तो लाग्यो? यस कार्यक्रमको लागि आयोजक टिमलाई तपाई के भन्न चाहनुहुन्छ? यो प्रश्न यस कार्यक्रम स्मार्ट स्टुडेन्ट निर्माता टिमले सोध्नु भएको छ।
होइन, यो टिमलाई म धेरै धेरै मनदेखि नै एकदम अभिवादन र अभिनन्दन गर्न चाहन्छु, हृदयदेखि तपाईँलाई स्यालुट गर्न चाहन्छु। तपाईँहरूले जुन किसिमको आइडिया ल्याउनु भएको छ, जुन किसिमको पत्रकारितामा नयाँ विधा समातेर नयाँ किसिमको एउटा सोच चिन्तन लिएर आउनु भएको छ नेपाली पत्रकारितामा, तपाईँहरू सफल हुनुहुन्छ। र तपाईँको यो स्कुलले जुन काम गर्यो, विद्यार्थी भाइ बहिनीहरूले जुन किसिमको मिहिनेत गर्नुभएको छ, आज मलाई यो कार्यक्रममा सहभागी हुँदाखेरि म यति खुसी छु, यति सन्तुष्ट छु। तपाईँहरूको जुन प्रश्न छ एकदम त्यो परिपक्व प्रश्न छ क्या। तपाईँहरूले सबै कुरामा तपाईँको निपुणता छ, सबै कुरामा तपाईँको नलेज छ। किनभने पत्रकारिता सबभन्दा ठुलो कुरा इन्फर्मेसन पनि हो। इन्फर्मेसन बिना कोही पनि मान्छे पत्रकारितामा सफल हुन सक्दैन। तर तपाईँहरूले भाइ बहिनीहरूले जुन प्रश्न सोध्नु भएको छ एकदम राम्रो, उत्कृष्ट र सान्दर्भिक प्रश्न सोध्नु भएको छ। तपाईँको प्रश्न एकदम गहिराइमा गएर विषयवस्तुमा मेरो बारेमा जुन प्रश्न तपाईँहरूले सोध्नु भएको छ, म चाहिँ सबैलाई त्यहाँ आग्रह गर्न चाहन्छु। अब होराइजन स्कुलका गुरुहरू, प्रिन्सिपलहरू, सञ्चालकहरू, शिक्षक शिक्षिकाहरू सबैलाई म दीपावली छठको अवसरमा शुभकामना पनि दिन चाहन्छु। र तपाईँहरूले जुन यो कार्यक्रम ल्याउनु भयो, यो कार्यक्रम एकदम राम्रो छ। यो कार्यक्रमलाई अगाडि बढाइराख्नुहोस्, यसलाई निरन्तरता दिइराख्नु। जहिले पनि ऋषि धमला तपाईँहरूको साथमा रहने म प्रण गर्न चाहन्छु। तपाईँहरूसँग सहकार्य गर्ने, तपाईँहरूलाई परेको बेलामा म जस्तो सुकै परिस्थिति साथ दिन तयार छु। तपाईँहरूसँग एकदम सहकार्य गरेर मिलेर जाने, तपाईँको प्रतिभालाई एकदम राष्ट्रव्यापी रूपमा अगाडि बढाउन ऋषि धमला जहिले पनि तपाईँको साथमा लागिरहनेछ। र तपाईँहरूको यो प्रतिभालाई अन्तर्राष्ट्रियकरण गर्ने, राष्ट्रियकरण गर्ने, मैले काम गरेको मिडियाहरूमा, मैले सञ्चालन गरेको मिडियाहरूमा, रेडियोमा, टेलिभिजनमा, अब अनलाइनमा, रिपोर्टर्स नेपाल डट कममा, रिपोर्टर्स क्लबमा तपाईँको प्रतिभालाई प्रस्तुत गराएर अगाडि बढाउनको लागि जहिले पनि ऋषि धमला तयार छ। आजको कार्यक्रम एकदम राम्रो छ, उत्कृष्ट छ, विषयवस्तु राम्रो छ। तपाईँहरूको जुन टिमले राम्रो काम गरेको छ, म समग्र रूपमा यो टिमलाई पनि मुरी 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 धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूसँग सहकार्य गर्ने, तपाईँहरूसँग मिलेर जाने, तपाईँहरूको प्रतिभालाई साथ दिने म प्रण गर्न चाहन्छु।
चितवन गुरुकुल स्कुलकी कक्षा 10 मा अध्ययनरत छात्रा निशा थापाले सोध्नु भएको छ, तपाईको जीवन सङ्गिनी एलिजा गौतम मोडल तथा अनुराग फिल्मकी नायिका पनि हुनुहुन्छ, साथै उहाँ एउटा संस्कारयुक्त नारीको रूपमा पनि चिनिनु भएको छ। यस्तो श्रीमतीलाई तपाई के भन्न चाहनुहुन्छ अथवा सम्झनु पर्दा कसरी सम्झनुहुन्छ?
अब म एकदम भाग्यमानी छु होइन, मैले राम्री असल श्रीमती पाएको छु होइन। जीवनमा मान्छेहरूको सफलताको लागि कुनै पनि पुरुष अथवा महिला भन्छु म होइन, पुरुष मात्रै होइन महिला पनि सफलताको लागि। अब चाहिँ पुरुष र महिलाको महत्त्वपूर्ण भूमिका हुन्छ। मेरो सफलताको लागि मेरो श्रीमतीको, तपाईँको सफलताको लागि तपाईँको आमा बुवाको सबैको योगदान छ, समाजमा नभएको होइन। तर पनि म के भन्न चाहन्छु भन्दाखेरि श्रीमान श्रीमती भनेको चाहिँ नङ र मासुको सम्बन्ध हुनुपर्छ। श्रीमान श्रीमतीको सम्बन्धले नै त्यो मान्छे सफलताको शिखरमा पुग्न सक्छ। विश्वमा हेर्नुहोस् न, भारतमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, हरेक तह तबकामा हेर्नुहोस् न, श्रीमान श्रीमतीले नै एक आपसमा मिलेर काम गर्दाखेरि समाजलाई परिवर्तन गर्न सकेको छ, समाजलाई रूपान्तरण गर्न सकेको छ। त्यसैले गर्दाखेरि एलिजा गौतमजीले जुन किसिमको मलाई साथ दिनुभएको छ, म आफ्नो लक्ष्यमा पुग्नको लागि उहाँको सहयोग छ, किनभने मैले उहाँलाई समय दिन सक्दिनँ। म 24 घन्टा काममा व्यस्त हुन्छु बिहानदेखि बेलुकासम्म। अब घरमा गएर मैले बेलुका म जाँदाखेरि घरमा पुग्दाखेरि कहिले त छोराछोरी निदाइसकेका हुन्छन्, म 11:30 बजे घरमा पुग्छु, बिहान म 4:30 बजे चाहिँ अफिस निस्किन्छु, कोही बेला 5 बजे निस्किन्छु, 5:30 बजे जहिले पनि म रेडियोमा पुग्नुपर्छ। प्रत्येक दिन, फेरि एक दिन मात्रै होइन, प्रत्येक दिन। अब मैले आजसम्म 10 वर्ष भयो रेडियोमा कार्यक्रम चलाएको। म अमेरिकामा जाँदाखेरि पनि, क्यानाडामा जाँदाखेरि पनि, युरोपमा जाँदाखेरि पनि, भारतमा, चिनमा जाँदाखेरि जहिले पनि मैले विदेशबाटै कार्यक्रम चलाएको छु। एक दिन पनि रेडियो कार्यक्रम मेरो बन्द भएको छैन आजसम्म, किनभने तपाईँहरूको माया सद्भावले गर्दाखेरि, भगवान्को चाहिँ म प्रतिको जुन सद्भावले गर्दाखेरि, भगवान्को आशीर्वादले गर्दाखेरि म यो ठाउँमा पुगिरहेको छु। त्यसैले गर्दाखेरि म 24 घन्टा काममा व्यस्त हुने मान्छे, परिवारको सहयोग भएन भने, परिवारजनको सदस्यको सहयोग भएन भने, श्रीमतीको सहयोग भएन भने कुनै पनि मान्छे सफलताको शिखरमा पुग्न सक्दैन। त्यसैले गर्दाखेरि मैले पनि उहाँलाई चलचित्र क्षेत्रमा अगाडि बढ्नको लागि प्रेरणा दिइरहेको छु, सहयोग गरिरहेको छु। उहाँ मोडलिङ क्षेत्रमा पनि आउनु भएको छ। अब भविष्यमा उहाँ सामाजिक चाहिँ क्षेत्रमा जाने, समाजसेवा गर्ने पनि उहाँले रुचि राख्नु भएको छ। त्यसैले गर्दाखेरि एक आपसमा हामी मिलेर काम गर्नुपर्छ भन्ने एउटा सङ्कल्प एउटा देश र जनतामा म दिन चाहन्छु, एउटा सन्देश प्रवाह गर्न चाहन्छु।
अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आज यस कार्यक्रममा आइदिनु भएकोमा आदरणीय पत्रकार ऋषि धमलाज्यूलाई धन्यवाद भन्न चाहन्छु। हामी नेपाली विद्यार्थीहरूको साझा मञ्चबाट म तपाईँलाई थप प्रगति तथा सफलताको कामना गर्न चाहन्छु।
सञ्चार पोखरेलजीलाई धेरै धेरै धन्यवाद, तपाईँले राम्रो कार्यक्रम चलाउनु भयो। बुटोल होराइजन स्कुललाई पनि म धेरै धेरै, न्यू होराइजन स्कुललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुटोल न्यू होराइजन स्कुलले राम्रो काम गरेको छ, एकदम राम्रो स्कुल हो। मलाई थाहा छ त्यो स्कुलको बारेमा। बुटोलमा एउटा प्रख्याति छ नेपालको शिक्षा क्षेत्रमा। त्यो स्कुलले खेलेको भूमिकाको म अभिनन्दन गर्न चाहन्छु र पत्रकारिताको क्षेत्रबाट त्यो स्कुललाई म आगामी दिनमा सक्दो सहयोग गर्ने पनि घोषणा गर्न चाहन्छु। नेपालको शिक्षा क्षेत्रको लागि अनुकरणीय काम गरेको छ बुटोल न्यू होराइजन स्कुलले।
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँ पनि यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने मलाई इनबक्समा मेसेज गर्न सक्नुहुन्छ अथवा यस कार्यक्रम स्मार्ट स्टुडेन्टको फेसबुक तथा यस कार्यक्रमको अफिसियल युट्युब च्यानल मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। विद्यार्थीहरूको यस कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ, किनकि तपाईँ सम्पूर्ण अभिभावकले दिनुभएको माया ममताले नै हामी जस्ता विद्यार्थीहरूको भविष्य उज्जवल बन्नेछ भन्दै कार्यक्रमको एपिसोड 9 मा स्थान दिनुभएकोमा म आयोजक संस्था मुनलाइट इन्टरनेसनल कम्पनीलाई धन्यवाद भन्दै फेरि पनि आउने बाचाका साथ म कार्यक्रम सञ्चालक ससांर पोख्रेल, Butwal new horizon school Butwal बिदा लिन चाहन्छु। नमस्ते।